विशेष गरेर आज यहाँ हामी एकदमै ऐतिहासिक दिनमा उपस्थित भइरहेका छौँ, किनकि यो देशको हामी मूलवासी मङ्गोलहरू चाहिँ एउटा बाहुनवाद र हिन्दूवादको जालोमा परेर चिर निन्द्रामा परिरहेको अवस्थामा यसै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा सन् 1972देखि र सन् 1985मा चाहिँ राजनीतिमा अधेका सच्चाइ भन्ने पुस्तक लेखेर र यसै गरी चाहिँ यही सङ्गठनलाई चाहिँ यो पुस्तक लेखे बापतै उहाँलाई चाहिँ यहाँका साम्राज्यवादी शासकहरूले चाहिँ एउटा भद्रगोल जेलमा चाहिँ बस्न विवश र बाध्यता बनाएको थियो र यो भद्रगोल जेलमा नै 1 जनवरी 1989 को दिन चाहिँ यसै सङ्गठनलाई चाहिँ प्रतिपादन गरेर अथवा यस सङ्गठनलाई चाहिँ स्थापना गरेर चाहिँ तपाईँ हामीलाई बिउजाउने सुनौलो अवसर प्रदान गर्नुभएको थियो। त्यसै कारण तपाईँ हामी आज यो देशको हामी मङ्गोल रहेछौँ, मूलवासी रहेछौँ र आफ्नो हक र अधिकारको निमित्त चाहिँ बोल्नका लागि चाहिँ हामी एकजुट भइरहेका छौँ र बोल्न आज हामी आफ्नो छाती चाक्लो गरेर शिर ठाडो गरेर चाहिँ बोल्ने अवस्था सिर्जना भइरहेको छ। र यो देशमा हामीले आफूले आफूलाई चिन्न नसकेको अवस्था थियो। यो देशमा चाहिँ 1495मा भित्रिएका एउटा बाहुन र क्षेत्रीहरूले चाहिँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा आफ्नो हक र अधिकार र अस्तित्वविहीन बनाएर उनीहरूको एउटा भाषा संस्कार संस्कृतिमा हामीलाई लादेर एउटा हिन्दूवादमा लदाएर चाहिँ हामीलाई एउटा अन्याय र अत्याचारमा पार्न विवश बनाइरहेको थियो। तर अबको दिनमा अब हामी यो अन्याय र अत्याचारको जन्जिर र यो दासत्वबाट उस्केर तपाईँ हामी अब आफ्नो हक अधिकार अस्तित्वलाई सुरक्षित गर्न साथै हाम्रो भावी सन्तान सन्ततिहरूको भाग्य र भविष्य निर्माण गर्नका लागि एकजुट हुन आवश्यक छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो सङ्गठन हो कि जो चाहिँ आफ्नो देशमा आफै अन्यायमा परिरहेको अवस्थामा अनि यहाँको सम्पूर्ण जनताहरूलाई चाहिँ अन्याय र अत्याचारमा परिरहेको अवस्थाबाट उकास्न सक्ने एउटा मेन दर्शन, एउटा मूल दर्शन र सिद्धान्त बोकेको सङ्गठन हो। र यसै सङ्गठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ एउटा मूल मन्त्र बनाएर चाहिँ यो सङ्गठनको स्थापना गर्नुभएको थियो र त्यसको बावजुद एउटा यो देशमा लोकतन्त्रको स्थापना भयो। यसै कारण आज तपाईँ हामीले चाहिँ आफ्नो हक अधिकारको निमित्त चाहिँ आवाजहरू उठाइराख्न पाइरहेका छौँ र उठाउन सकिरहेका छौँ। यसकै बावजुद आज तपाईँ हामी यो उदयपुर जिल्लाको चाहिँ रौता माई गाउँपालिकाको अधिवेशन गर्न सफल भएका छौँ र पक्कै पनि आज यो रौता गाउँपालिकामा चाहिँ मङ्गोलहरू एकजुट भएर आगामी दिनहरूमा आफ्नो हक अधिकार अस्तित्व भाषा संस्कार संस्कृतिलाई चाहिँ तपाईँहरूले सुरक्षित गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लागेको छ। र जति पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउने कोसिसहरू गरिरहेका छन्, यो देशमा पार्टीहरूको चाहिँ एउटा च्याउ उम्रेछ र पार्टीहरूको चाहिँ एउटा उम्रिरहेको अवस्था छ र यो देशमा ठुलो भनाउँदा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजस्व स्वतन्त्र पार्टीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरूले चाहिँ एउटा जितको हासिल गरेर एउटा खोक्रो भाषण अनि आश्वासन दिएर चाहिँ एउटा जित गरिरहेको अवस्था छ। तर अबको दिनहरूमा अब हामी यस्तो पार्टीहरूको एउटा फुस्रो आश्वासनमा फसेर अनि मिठो दिएको एउटा भाषणमा भुलेर चाहिँ आफ्नो हक अधिकार र अस्तित्वलाई गुमाउनु हुने छैन भन्ने तपाईँहरूमाझ म अनुरोध पनि गर्न चाहन्छु। र जति पनि तपाईँ हाम्रै अनुहार बोकेको दाजुभाइ दिदीबहिनीहरूलाई पनि उनीहरूको एउटा पार्टीको झोले बनाएर यो देशको एउटा निर्माण गर्ने असल सिपाही हो भनेर नाराहरू लगाइरहेको छ। तर एउटा देशलाई परिवर्तन गर्नको निमित्त अरू कुनै पनि पार्टीको झोला बोकेर देशलाई परिवर्तन गर्न सक्दैन। एउटा देशलाई साँच्चीकै परिवर्तन गर्नको लागि, एउटा देशलाई चाहिँ सुशासन र दिगो विकास गर्नका लागि झोला होइन, एउटा असल दर्शन र भिजन बोकेको हुनुपर्छ। यो दर्शन र भिजनले मात्र देशलाई परिवर्तन गर्न सक्छ। त्यसैले अब हामी कुनै पनि पार्टीको झोले बनेर अनि हनुमान बनेर चाहिँ हाम्रै आफ्नो भावी सन्तान सन्ततिको भाग्य र भविष्यमाथि हामीले लात्ता हान्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। तर मलाई लागिसकेको छ यहाँ रतुवा माई गाउँपालिकाको तपाईँ मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आफूले आफूलाई चिनेर आज यो कार्यक्रममा यसरी यस्तो अप्ठ्यारो बाटोहरूको सङ्घर्ष गरेर आफ्नो अतिव्यस्त कामहरूलाई पनि थाती राखेर तपाईँहरू टाढा टाढाबाट यहाँ उपस्थित भएर आजको यस कार्यक्रमलाई सफल बनाउनको निमित्त अनि आफूले आफूलाई चिनेर अनि हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चाहिँ अगाडि बढाएर आफ्नो भावी सन्तान सन्ततिको उज्जवल भविष्य निर्माणको निमित्त अनि आफूले आफूलाई आफ्नो देशमा शोषित होइन शासक बन्नका निमित्त अनि आफ्नो छोराछोरीलाई यो देशको प्रधानमन्त्री राष्ट्रपति बनाउने एउटा अभियानमा तपाईँहरू लागिसक्नु भएको छ। यो लाग्न अति आवश्यक पनि छ, किनकि यो देशमा हामीलाई लाग्छ कि हामी एकदम राजनीतिबाट गएको व्यक्तिहरूले चाहिँ अब हामीभन्दा धेरै ठुलो लाग्छ अनि हामी चाहिँ उहाँहरूको छेउमा केही पनि होइन जस्तो लाग्छ। किनकि तर उहाँहरूलाई ठुलो बनाउने अनि उहाँहरूलाई शासन र सत्तामा पुर्याउने यो देशलाई चाहिँ निर्माण गर्न भनेर हामीले आफ्नै मतहरू उहाँहरूलाई चाहिँ दिएर ठुलो मान्छे बनाइरहेको छौँ। तर अबको दिनहरूमा उहाँहरूलाई होइन, हामी आफैले आफै बन्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिनेर आगामी दिनमा आफ्नो भाषा, संस्कार, संस्कृति अनि आफ्नो हक अधिकार अस्तित्व सुरक्षित गर्नका निमित्त यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा दिएर तपाईँ हामी चाहिँ यो देशको शासन र सत्तामा पुगेर देशलाई परिवर्तन गर्नका निमित्त अनि यो देशमा विकास निर्माण गर्नका निमित्त तपाईँ हामी आफै नै त्यो ठाउँमा पुग्ने सक्नुपर्छ भन्ने मेरो भनाइहरू पनि तपाईँहरूमा राख्न चाहन्छु। र आज जति पनि हामी उत्पीडनमा परेर बाँच्न बाध्य भइरहेका छौँ, तर अबको दिनहरूमा चाहिँ यो अन्याय र अत्याचारहरूमा बाँच्न बाध्य भइरहेका छौँ, तर अबको दिनहरूमा यो अन्याय र अत्याचारको एउटा जन्जिरलाई तोडेर तपाईँ हामी चाहिँ एउटा मान्छे भएर मान्छे जस्तै बाँच्नको निमित्त चाहिँ यसै सङ्गठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि हामीलाई राजनीतिक चेतना चाहिँ एकदम हुनुपर्छ। राजनीतिक चेतना भनेको यस्तो शक्ति हो, सबै बन्द तालाहरूको खोल्ने एउटा मूल चाबी हो। त्यसै कारणले यो देशमा विकास गर्नका लागि, यो देशलाई निर्माण गर्नका लागि चाहिँ तपाईँ हामी चाहिँ राजनीतिक चेतनशील बन्नै पर्छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनैपर्छ अनि एकबद्ध भएर हामी अगाडि बढ्नै पर्छ भन्दै आजको यस कार्यक्रममा मैले धेरै नारी दिदीबहिनीहरू पनि देखेको छु, एकदमै खुसी लागिरहेको छ। म एउटा नारी भएका हैसियतले अब तपाईँ हामी नारीहरू चाहिँ एउटा किचन कोठामा मात्र सीमित भएर अनि एउटा घर परिवारमा मात्रै सीमित भएर बस्नुहुन्न, हामी राजनीतिक चेतनशील बन्नै पर्छ, किनकि यो देशको मुहार फेर्नका निमित्त अब एउटा भनाइ छ अथवा यथार्थ वास्तविकता पनि हो, एउटा नारी चाहिँ सचेत भयो भने मात्र एउटा घर चाहिँ सभ्य बनाउन सकिन्छ, त्यो घरलाई चाहिँ एउटा शिक्षित बनाउन सकिन्छ, त्यो घरलाई चाहिँ एकदम सफल बाटोमा चाहिँ आफ्नो छोराछोरी, आफ्नो भावी सन्तान सन्ततिलाई चाहिँ सही निर्देशन गर्न सकिन्छ, सही शिक्षा, सही राजनीतिक र सही मार्ग निर्देशन गर्न सकिन्छ। त्यसै गरी अब यो देशलाई पनि एउटा सही मार्ग निर्देशन गर्नको लागि अनि हाम्रो भावी सन्तान सन्ततिको उज्जवल भविष्य निर्माण गर्नका निमित्त तपाईँ हामी नारीहरू नै अगाडि बढ्नुपर्छ। र यहाँ रतुवामाई गढी नगर रौतामाई गाउँपालिकामा चाहिँ नारी दिदीबहिनीहरू पनि यस सङ्गठनमा सदस्य बनिसक्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बन्द सत्रबाट यो रौतामाई गाउँपालिकामा बन्द सत्रबाट नवनिर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, जय मङ्गोल।